छोरा मान्छे भन्ने बित्तिकै सबै छोरा मान्छे बिग्रिएका कहाँ हुन्छन् र? छोरा मान्छे त धेरै असल, ज्ञानी, बुद्धिमान, महान जस्तो लाग्छ मलाई। यो कुरा सुन्दा धेरैलाई नराम्रो लाग्न सक्छ, यो कुरा धेरै राम्रो हो। सत्ययुगमा जसरी छोरा मान्छेको गुण बुझ्ने गर्नुहोस् त, छोरा मान्छे कति असल छौ भनेर। छोरा मान्छेहरू यस्तो मान्छे हो के, हामी छोरी मान्छेहरूको आँखाभरि आँसु बोकेर बसेको छोरा मान्छेहरूले हेर्न सक्दैन के, त्यति ज्ञानी छौ के छोरा मान्छेहरू। छोरा मान्छेहरू नराम्रो भन्नेहरूलाई के भन्न चाहन्छु भने, यदि छोरा मान्छे कति ज्ञानी छौ भनेर हेर्न चाहनुहुन्छ भने छोरी मान्छे भएर छोरी मान्छेको संस्कारमा बसेर हेर्नुहोस्, अनि आफै देख्नुहुन्छ। अहिलेको जमाना कस्तो भएको छ भने, अहिले कलियुगमा के भएको छ भने, हामी छोरी मान्छे भएर छोरी मान्छेको संस्कारमा बसेर हामी डुब्दै गयो भनेर छोरी मान्छेहरू अलि माथि माथि भइरहेछ नि त, उफ्रिरहेछ। त्यही कारणले हामी छोरी मान्छेहरू रुनुपर्छ के, त्यही कारणले नै रुनुपर्छ, त्यही कारणले हामी दुःख पाउने हामी छोरी मान्छेले हो के, छोरा मान्छे। यो भिडियो गाडी चलाउने गुरुहरूको लागि। हजुरहरूको जिन्दगी भनेको नै गाडीको ब्रेक हो। त्यो ब्रेकलाई सधैँभरि ख्याल गरेर गाडी चलाउने गर्नु। हजुरहरूलाई लाग्छ होला, ह्या म बेकार ड्राइभर भएछ, ड्राइभर हुनु कति गाह्रो रहेछ, कति नराम्रो रहेछ लाग्छ होला। त्यस्तो कहिले नसोच्नु। तपाईँहरूले त कहाँको मान्छे कहाँ पुर्याइदिन्छ, कहाँको मान्छे कहाँ ल्याइदिन्छ। आफू नखाएर पनि, आफू भोक भोकै बसे पनि तपाईँहरू त्यति धेरै धर्म गर्नुहुन्छ। त्यो धर्म गरेको सोच्नु, मैले मेरो देशमा पैसा कमाएको होइन, मैले मेरो देशमा ठुलो धर्म गरेको छु जस्तो सोच्नु एकदम राम्रो काम हो। अनि गुरुहरूको एउटा बानी चाहिँ एकदम नराम्रो देखेको छ है। कुनै बेला अब साहुहरूको सामान बोक्ने गाडीहरू धेरै हुन्छन्। अब त्यो बोक्दाखेरि अब कुनै मान्छेले कल गरेर कराइदिन्छन् कि साहुहरूले, त्यो उनीहरूको गाली सुनेर गाडी कुद्छ के बेसनी, त्यो चाहिँ एकदमै नराम्रो है। त्यो एकदम नराम्रो बानी सुधार्नु। हजुरहरूलाई सधैँभरि आमाको आशीर्वाद लागिरहोस्।